जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
आफ्नो कार्यक्रम बिथोल्ने लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ।
वास्तवमै जनताको आवश्यकता र आकाङ्क्षा अनुसार राजनीतिक पार्टीहरू हिँड्नुपर्छ, नेतृत्वले पनि हिँड्नुपर्दछ। तेरो मेरो नभनिकन जनताको जसले राम्रो काम गरेछ त्यो मान्छेलाई प्रश्रय दिनुपर्दछ। हिजोको घटनाको चाहिँ मलाई पाएको इन्फर्मेसन त्यहाँ दुई प्रकारको थियो।
केही जमातहरू सङ्गठित ढङ्गबाट असङ्गठित ढङ्गबाट मूलधारका नेतृत्वलाई, सरकारका नेतृत्वलाई, मन्त्री वा सांसदहरूलाई सार्वजनिक रूपमा अपमानित गर्ने, विभिन्न हिसाबले गाली गलोच गर्ने र असाध्यै तल्लो तहका शब्दहरू पनि प्रकट गर्ने यो शैलीहरू हामी देखिरहेका छौँ।
लोकतन्त्र हो, विरोध गर्न पाइन्छ, गर्नुपर्छ, आफ्ना आवाजहरू जनताले राख्न पाउनुपर्छ।
हिजो जुन टुँडीखेलमा घटना भएछ या के पाटनको कृष्ण मन्दिरमा घटना भएछ, सन्दर्भको म ध्यान आकृष्ट गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवेकनिङ वेल हो। जसरी हामी यहाँ घन्टी बजाएर हलमा जाऊ, संसदमा बोल या संसदको प्रक्रियामा भाग लिऊ, त्यस्तै हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिनेछ? भएन भने म एउटा भयावह स्थितिको देखिरहेको छु।
नेपालको संविधान 2072 को यहाँले पनि हेर्न सक्नुहुन्छ, गुगलमा पनि हुन्छ। भाग 3 को मौलिक हक र कर्तव्यमा धारा 17 मा के छ भन्दाखेरि स्वतन्त्रताको हक भन्ने व्यवस्था गरिएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले टुँडीखेल घटना, गौरा पर्वको कार्यक्रम, त्यहाँनिर युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लगाएको नाराबाजी, त्यस्तै गरिकन कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा भएको हुटिङ र यति बेला प्रहरीले त्यहाँनिर नाराबाजी गर्ने दुईजनालाई पक्राउ गरेको छ। यो विषय प्रसङ्ग हामी जोड्नेछौँ र अहिले प्रहरीले भनेको छ हामी छानबिन गर्दैछौँ, के पत्ता लाग्छ। अर्थात् प्रहरीले के आरोप लगाएको छ र के छानबिन गर्दैछ र उनीहरूले जसरी नाराबाजी गरेका छन् र अहिले जुन आरोपहरू लगाइएको छ त्यो आरोप हामीले यहाँ संविधान पनि अगाडि राखेका छौँ। यो हाम्रो संविधान, नेपालको संविधान 2072 को भाग 3 को धारा 17 मा स्वतन्त्रताको हक भन्ने उल्लेख छ। यो मौलिक हक र कर्तव्य अन्तर्गत नै पर्दछ। दर्शकवृन्द, यो पनि हामी यसको फेरिस्त पनि यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। साँच्चै ती युवाहरूले के के कानुनी उल्लङ्घन गरे अथवा अवस्था के हो, यो आक्रोशपूर्ण सरकारको कदम हो। यो प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काठमाडौँको टुँडीखेलमा गएको 10 गते सोमबार गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी गरेको भन्दै यति बेला प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। आरोपमा भनिएको छ नाराबाजी गर्दै कार्यक्रम बिथोल्न खोजियो, अर्थात् ती युवाहरूले जुन नाराबाजी गरे त्यो उद्देश्य चाहिँ कार्यक्रम बिथोल्ने नै थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले नाराबाजी गरेको आरोपमा सुर्खेतका गोपीराज जैसी र आछामका रामबहादुर बुढालाई नियन्त्रणमा लिएको प्रहरीले नै जानकारी गराएको छ। प्रहरीको भनाइअनुसार के छ भन्दा अहिले उनीहरूलाई पक्राउ किन गरेको भन्दा अहिले सोधपुछको लागि नियन्त्रणमा लिएको हो, छानबिन भएपछि मुद्दा चल्ने नचल्ने, कुन कानुन अन्तर्गत उनीहरूले उल्लङ्घन गरे र कुन कानुन अन्तर्गत मुद्दा चल्ने भन्ने विषय चाहिँ पछि निर्णय हुने, तर अहिले हामीले छानबिनको लागि सोधपुछको लागि हामीले पक्राउ गरेका हौँ भनेर प्रहरीले जानकारी गराएको छ। र त्यति मात्र होइन, दुईजना त पक्राउ भए, किनभने त्यहाँ त धेरैजना युवाहरूले नाराबाजी गरेका थिए, त्यो भिडियो पनि बाहिर आएकै छ। त प्रहरी के भन्छ भने के दुईजनालाई मात्रै यहाँहरूले पक्राउ गर्ने हो भन्दा प्रहरी भन्छ दुईजनालाई मात्र होइन, अन्य नाराबाजी गर्नेहरूलाई पनि पहिचान गर्न अहिले प्रहरीले सुरु गरेको छ, हामी छानबिन गरिरहेका छौँ। त दर्शकवृन्द, यति बेला दुईजना व्यक्तिहरू पक्राउ परेका छन्। अब गौरा पर्वको कार्यक्रममा त्यहाँ सहभागी युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीकै नाम लिएर जुन प्रकृतिको त्यहाँनिर विरोध अथवा नारा गरेका थिए, नारा लगाएका थिए, त्यो भाषा, त्यो ल्याङ्ग्वेज हामी जस्ताको त्यस्तै यहाँनिर प्रस्तुत गर्नेछौँ। हामीसँग जुन भिडियो छ त्यो भिडियो हामी प्रस्तुत गर्नेछौँ र यसबाट दर्शकले पनि आफै मनन गर्नुहोला र कानुनका जानकारहरूले पनि यसलाई मूल्याङ्कन गर्नुहोला। यो नाराबाजी गरिएको यो दृश्य हेरौँ र त्यहाँ बोलिएका शब्दहरू पनि यसैमा छन्।
हामी छिटो नगरिकन कार्यक्रम सुरु गर्दैछौँ। सबैभन्दा पहिले म यहाँ गायनको निमित्त माया
युवाहरूले त्यहाँनिर गरेको विरोध प्रधानमन्त्री केपी शर्मा ओलीको सिधा सिधी नाम लिइरहेका थिए र उनीहरूले के कस्ता आरोप लगाइरहेका थिए अथवा के कस्ता नाराबाजी गरिरहेका थिए त्यो त यहाँले सुनिसक्नुभयो। यतातिर नाराबाजी हुँदै थियो, अर्कोतर्फ मञ्चमा प्रधानमन्त्री केपी शर्मा ओली बोलिरहनु भएको थियो र ओली चाहिँ के भन्दै हुनुहुन्थ्यो भने नाराबाजी गर्ने युवाहरूलाई लक्षित गर्दै नेपाली समाज बहुसांस्कृतिक र शान्ति प्रेमी भएकाले बिथोल्ने र भड्काउने प्रयास सफल नहुने भनेर केपी शर्मा ओलीले बताउँदै हुनुहुन्थ्यो। सम्भवतः अहिले कार्यक्रम बिथोल्न खोजेको भन्ने नै यी युवाहरूलाई आरोप लागेको छ। त दर्शकवृन्द, केपी शर्मा ओलीले त्यसबेला कसरी बोल्नुभएको थियो यो पनि स्मरणको लागि सुनौ, त्यसपछि हामी प्रसङ्ग जोड्नेछौँ। साँच्चै यी युवाहरूले त्यहाँनिर बिथोल्ने प्रयास गरेका थिए अथवा थिएनन्, अवस्था के थियो यो प्रसङ्ग पनि हामी जोड्ने नै छौँ। अहिलेलाई भने प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको यो भनाइ सुनौ।
हामी यहाँ मनाइरहेका छौँ। म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले असाध्यै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र एकबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो, यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मात्र त्यहाँ नाराबाजी भएन। नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा पनि त्यहाँनिर हुटिङ भएको थियो। शेरबहादुर देउवाले पनि गौरा पर्वको कार्यक्रम बिथोल्न खोज्ने हो, लाज नभएकाहरू बदमासहरू भन्दै गाली गरेका थिए। अर्थात् केपी शर्मा ओलीले पनि कार्यक्रम बिथोल्न खोजेको नै आरोप लगाउनुभयो। शेरबहादुर देउवाले पनि युवाहरूलाई कार्यक्रम बिथोल्न खोजेको नै आरोप लगाउनु भयो। त दर्शकवृन्द, शेरबहादुर देउवाले बोलेको यो भनाइ पनि सुनौ, हामी प्रसङ्ग फेरि जोड्नेछौँ।
पनि यो बनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेर सुन्नु, के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्, लाज पनि छैन। अर्को कार्यक्रम भित्र लाज नभएकाहरू अर्को कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, उपस्थित हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य लिने जानेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यस कारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू बेहुला खेल्न आउनुभयो होला, बेहुला खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
शेरबहादुर देउवाले भनेको सुनि नै हाल्नुभयो, गौरा पर्व मनाउन र गौरा खेल्न धेरै मान्छे आएका छन्, केहीले बिथोल्न खोजे त्यस्तालाई जनताले ठिक पार्नेछन्। त्यसै बेला शेरबहादुर देउवाको एउटा आक्रोश पनि देखिन्थ्यो र यी बिथोल्न खोज्नेहरूलाई जनताले ठिक पार्नेछन्। त दर्शकवृन्द, अब प्रश्न आउँछ, जसरी ती युवाहरूले त्यहाँनिर नाराबाजी गर्दै थिए, के साँच्चै ती युवाहरू कार्यक्रम बिथोल्न नै आएका थिए? बिथोल्न आएका थिए थिएनन् त्यो अर्को कुरा होला, त्यो हामी अहिले भन्न सक्दैनौँ। तर समग्र घटनाक्रम हेर्दा शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली त्योभन्दा आफूले स्पिच दिनुभन्दा अगाडि पनि स्टेजमै थिए। त्यो बेला त्यस प्रकारको कुनै नाराबाजी भएको थिएन। जब प्रधानमन्त्री केपी शर्मा ओलीले मञ्चमा बोल्न थाल्नुभयो त्यस पश्चात नाराबाजी भयो र कार्यक्रम बिथोल्नको लागि के उनीहरूले त्यहाँ ढुङ्गामुढा गरे या आएकालाई केही भय त्रास देखाएर त्यहाँबाट भाग्ने स्थिति बनाए, वा उनीहरूले के कुनै किसिमको ढुङ्गामुढा पनि गरे अथवा के गरे भन्दा त्यो खालको फिजिकल मुभमेन्ट त्यहाँनिर देखिँदैन। त्यहाँ के चाहिँ देखिन्छ भने मौखिक कुरा चाहिँ देखिन्छ। के देखिन्छ भने सिधा सिधी एउटा प्रधानमन्त्रीको अहोदामा बसेको व्यक्तिलाई, एउटा पदलाई, प्रधानमन्त्रीमा जो व्यक्ति छन्, हुन त प्रधानमन्त्री मुर्दाबाद अथवा प्रधानमन्त्री फलानो भनेका त छैनन्, प्रधानमन्त्री फलानो भनेर नाम किटान गरिएको छ। अर्थात् फलानो प्रधानमन्त्री चाहिँ यस्तो हो भनेर नाम किटान गरेर त्यहाँनिर त्यो खालको लक्षित आरोप लगाउँदै नाराबाजी भएको देखिन्छ। अर्थात् मौखिक रूपमा चाहिँ यसलाई गालीको रूपमा लिन सकिएला, तर फिजिकल्ली चाहिँ उनीहरूले चाहिँ कुनै किसिमको एक्टिभिटिज गरेको चाहिँ त्यो बेला देखिँदैन। किनभने साँच्चै त्यहाँनिर फिजिकली रूपमा त्यहाँनिर उनीहरूले चाहिँ कुनै एक्टिभिटिज गरेका थिए भने साँच्चै त्यो कार्यक्रम बिथोलिन सक्थ्यो, तर त्यो खालको स्थिति देखिँदैन। र अर्को महत्त्वपूर्ण प्रसङ्ग के छ भने जब शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना दुई शब्द त्यहाँ बोलेर जब स्टेजबाट बाहिरिए त्यस पश्चात माहौल आफै शान्त भएको थियो। त यसले पनि के देखाउँछ भने त्यहाँनिर कार्यक्रम बिथोल्ने त्यो खालको लक्ष्य अथवा योजना नरहेको लगभग अनुमान गर्न सकिन्छ। किनभने यदि बिथोल्नेले त पछि भीम रावलले बोल्दाखेरि त्यहाँनिर क्ल्याप नै थियो, बालेन शाह जिन्दाबाद भन्ने नारा पनि त्यहाँ लागेकै थियो। त यसले स्पष्टै के देखाउँछ भने त्यहाँका युवाहरू जसले गाली गरे, ती गाली गरे अथवा हुटिङ गरे, नाराबाजी गरे, उनीहरूको आक्रोश केवल दुईजना व्यक्तिमा देखिन्छ। एकजना प्रधानमन्त्री केपी शर्मा ओली, अर्को नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। अन्यथा उनीहरूले पछि पनि त्यस किसिमको क्रियाकलाप गर्नुपर्ने थियो, किनभने त्यहाँ अन्य मन्त्रीहरू पनि थिए, तर कसैलाई पनि त्यहाँ लक्षित गरिएको देखिएन। तर दुईजना व्यक्तिलाई चाहिँ पक्कै पनि लक्षित गरेको देखियो। त दर्शकवृन्द, उनीहरूले जुन खालको बोली बोलेका छन्, एकजना प्रधानमन्त्री, अर्को अहिलेको सत्तारूढ घटक सबैभन्दा ठुलो दलका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाप्रति जुन लक्षित गरेर जुन ओरल्ली मौखिक रूपमा जुन गालीको भाषा प्रयोग गरेका छन्, गाली चाहिँ यो गाली नै हो। त संविधानमा के व्यवस्था छ त्यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। स्वतन्त्रताको हकमा के गर्न पाइन्छ, के गर्न पाइँदैन, साँच्चै यी युवाहरूको भविष्य अब बर्बाद हुँदैछ अथवा कानुनी रूपमा यी युवाहरूलाई चाहिँ प्रहरीले अथवा कानुनले केही पनि गर्न सक्दैन, यो प्रसङ्ग हामी जोड्नेछौँ। हामी अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यस पश्चात हिजो प्रतिनिधि सभाको बैठकबाट बाहिरिएपछि केही सांसद माननीयहरूले पनि यो विषयमा प्रतिक्रिया दिएका छन्। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संसदीय दलका नेता रवि लामिछाने, त्यस्तै गरिकन नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडा, त्यस्तै गरी नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेल लगायतले बाहिर उनीहरूले यो घटनाप्रति प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, हामीले छोटो रूपमा उहाँहरूको प्रतिक्रिया यो घटना प्रतिको हामी अब प्रस्तुत गर्नेछौँ र त्यस पश्चात हामी यो संविधानको प्रसङ्ग पनि जोड्नेछौँ। हिजोको टुँडीखेलको घटनालाई कसरी लिनु भएको छ?
हुँदैन, क्लियर गर। त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि त्यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3 सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्।
ओटिभी
जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सचियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामी त्यहाँ नगराएको त हो नि, हामीले गरेको विद्रोह होइन र, हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सक्थ्यो।
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको
चुनौती रासोपामाथि चाहिँ छैन सभापतिज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि छैन।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि, एउटा मात्र दल हो, सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
नेताहरू सार्वजनिक कार्यक्रममा जान नसकिने अवस्था सिर्जना हुन्छ यसै गरी दुई चार ठाउँमा भयो भने।
त्यसो त नभनौँ, खराब नेतालाई चाहिँ गाह्रै हुन्छ, त्यसैहरू त नभनौँ। हेरौँ अब यसलाई यस अहिले जुन मैले भने त्यही नै यसमा मेरो प्रतिक्रिया छ। हस्, धन्यवाद।
वास्तवमै जनताको आवश्यकता र आकाङ्क्षा अनुसार राजनीतिक पार्टीहरू हिँड्नुपर्छ, नेतृत्वले पनि हिँड्नुपर्दछ। तेरो मेरो नभनिकन जनताको जसले राम्रो काम गरेछ त्यो मान्छेलाई प्रश्रय दिनुपर्दछ। हिजोको घटनाको चाहिँ मलाई पाएको इन्फर्मेसन त्यहाँ दुई प्रकारको थियो। एउटा भीम रावलजी जानुभएको थियो। भीम रावललाई नेकपा एमालेको अध्यक्ष केपी ओलीले सधैँ अलि लखेटिराखेको भन्ने थियो र केही मान्छेहरू उहाँका साथीहरू त्यो ठाउँमा पुग्नु भएको थियो। 50-60 जना मान्छेहरू पुग्ने बित्तिकै केपी ओली देख्ने बित्तिकै केपी ओली मुर्दाबाद भन्न थाल्नुभयो, भीम रावलका नजिकका मान्छे भन्ने मलाई आएको सूचना, यो रङ पनि हुनसक्छ। केही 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 के म हो त्यो
होइन, भीम रावल जिन्दाबाद भन्ने नारा थियो त्यो, त्यसमा
सुनियो नि,
जिन्दाबाद मुर्दाबादले त्यहीँबाट थाहा भयो। त्यो सँगसँगै बालेनजीलाई मन पराउने मान्छेहरू पनि थिए र केपी ओली प्रधानमन्त्रीज्यूले बालेनजीको बारेमा केही कमेन्ट गर्नुभएको थियो, त्यो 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 पनि न्यु रोडमा धेरै
र न्यु रोडको केस छँदैछ।
धरहराको पार्किङ पनि छ।
थिए। हो, यी दुईवटा कुराले त्यहाँ असर गर्यो, त्यसको असर काङ्ग्रेसमा पनि पर्यो। तर त्यो भन्दैमा युवाहरूको होइन, यिनीहरू प्रायोजित हुन् भनेर हामीले जानु हुँदैन। जनताको भावना र इच्छा अनुसार पार्टीहरू जानुपर्छ, नेतृत्व पनि जानुपर्दछ। हामीले कहाँ सुधार्नु पर्ने समयमै सुध्रिनु पर्दछ। सधैँ नेताहरूले पनि तेरो मेरो नाता र दातालाई मात्र प्रश्रय दिने पद्धतिमा जानु हुँदैन। जनताको आकाङ्क्षा अनुसार पार्टी र नेतृत्व चल्नु पर्दछ। धन्यवाद।
केही जमातहरू सङ्गठित ढङ्गबाट असङ्गठित ढङ्गबाट मूलधारका नेतृत्वलाई, सरकारका नेतृत्वलाई, मन्त्री वा सांसदहरूलाई सार्वजनिक रूपमा अपमानित गर्ने, विभिन्न हिसाबले गाली गलोच गर्ने र असाध्यै तल्लो तहका शब्दहरू पनि प्रकट गर्ने यो शैलीहरू हामी देखिरहेका छौँ। यो बेठिक कुरा हो। यो गलत समाज गलत दिशातर्फ जानका लागि जसरी उद्धत हुने प्रयत्न हुँदैछ, त्यसलाई मलजल गराउनका लागि केही स्टन्ट, तत्काल स्टन्ट गर्ने प्रवृत्ति भएका केही शक्तिहरूले यस्ता कुरालाई प्रमोट गरिरहेका छन्। हामी जस्ता सांसदहरूलाई अहिले म देखिरहेका छौँ, हेरिरहेका छौँ, धेरै मान्य सांसदहरूले विषयहरू राखिरहनु भएको छ। विषयगत समितिमा भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित कानुनमा छलफल चलिरहेको छ। कानुन समितिमा केही नेपाल ऐनसँग सम्बन्धित संशोधन गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको छ। ती त्यहाँ छलफल चलेका कतिपय कानुनी प्रावधानका बारेमा समेत बाहिर केही नम्बरहरूबाट म्यासेज आतङ्क सिर्जना गर्ने, फोन गर्ने यस प्रकारको परिस्थितिहरू सिर्जना गर्न खोजिँदैछ। केही तत्काल स्टन्ट जसको इतिहास छैन, जसको भोलि भविष्य पनि छैन, ती भन्ने केही व्यक्तिहरू, केही पात्रहरू, केही मान्यजीहरू पनि यो अभियानमा जोडिएको जस्तो हामीलाई आशंका हुन्छ। कतिपय फोन गर्ने साथीहरूले व्यक्त गरेका मान्यका नामहरूका आधारबाट यति कुरा हो कि भन्ने मलाई आशंका छ। त्यस कारणले गर्दा समाजमा निराशा होइन, आशा जगाउनेतर्फ, सकारात्मकतर्फ लैजानका लागि हामी सबैको दायित्व हुन्छ, प्रयत्न हुन्छ। सरकारले ठिक ढङ्गबाट काम गर्नुपर्छ, काम नगर्दा खबरदारी गर्ने सबैलाई छुट छ, अधिकार छ। तर असाध्यै असामाजिक ढङ्गबाट, अशिष्ट ढङ्गबाट सुन्नै नसक्ने खालका गाली गलोज र व्यवहारहरू जसरी प्रकट हुन खोजेको छ र विभिन्न सार्वजनिक मिडियाहरूले पनि त्यस्ता चिजहरूलाई प्रमोट गरेर जसरी त्यसलाई प्राथमिकता दिन खोजिएको छ, यस्तो कुराहरूमा यहाँहरूले पनि ध्यान दिनुपर्छ। त्यसकारण हाम्रो समाज मिलेर बसेको एउटा चाहिँ बहुलतामा आधारित समाज हो, विविधतामा आधारित समाज हो। त्यस कारणले गर्दा यो भावलाई बुझेरै हामीले अगाडि बढ्नुपर्छ। यो कुरा क्रमशः मर्न खोजेको हो कि भन्ने गरीको जे हामी देख्न खोजेको छ, यो दुःखद कुरा हो। यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुरा आग्रह गर्न चाहन्छु। देश निर्माणको लागि भूमिका खेलेका नेताहरूमाथि एक प्रकारको गाली गलोज, तल्लो स्तरको शब्दहरू जसरी प्रकट गर्ने काम भएको छ, यो असाध्यै बेठीको, यस्तो बेठी कुरालाई प्रवर्धन गर्ने कुरा गर्न हुँदैन भन्ने आग्रह पनि गर्न चाहन्छु।
लोकतन्त्र हो, विरोध गर्न पाइन्छ, गर्नुपर्छ, आफ्ना आवाजहरू जनताले राख्न पाउनुपर्छ, त्यसमा फेरि म विमति राख्दिनँ होइन। तर अरू कसैको कार्यक्रम नै भाँड्ने गरी त्यहाँ त्यसो नगरेको भए राम्रो हुन्थ्यो। अब त्यसमा मेरो धेरै केही भन्नु अरू छैन।
टुँडीखेल घटनालाई जोडेर सांसदहरूले दिएको प्रतिक्रिया यहाँहरूले सुन्नुभयो। अब हामी अलिकता संविधानको प्रसङ्ग हामी जोड्न चाहन्छौँ, किनभने अहिले युवाहरू पक्राउ परेका छन् र अन्यलाई पनि हामी खोजिरहेका छौँ भनेर प्रहरीले भनिसकेपछि यति त हेर्नै पर्ने भयो। नेपालको संविधान 2072 को यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, गुगलमा पनि हुन्छ। भाग 3 को मौलिक हक र कर्तव्यमा धारा 17 मा के छ भन्दाखेरि स्वतन्त्रताको हक भन्ने व्यवस्था गरिएको छ। त स्वतन्त्रताको हकमा यहाँ के के पर्दछ भने एकमा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। नम्बर 2, प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। अब कमा विचार र अभिव्यक्तिको स्वतन्त्रता। खमा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। गमा राजनीतिक दल खोल्ने स्वतन्त्रता। घमा सङ्घ र संस्था खोल्ने स्वतन्त्रता। ङमा नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता। चमा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। हेर्नुहोस् है, यति स्वतन्त्रता दियो। त यो स्वतन्त्रताले त्यहाँ के भन्यो भने जस्तो बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, उनीहरू भेला हुन पाउँथे। र यसमा चाहिँ जस्तो अब बोल्ने कुरा त्यहाँ मौखिक रूपमा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, कङ्ग्रेसका सभापतिलाई नै लक्षित गरेर पनि त्यहाँ बोलिएको छ। त अब यसमा तर लेखेर के लेखेको छ भने एउटा यहाँ प्रसङ्ग जोडिन्छ, यो प्रसङ्ग हामी जोडिहाल्छौँ। तर एक खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। यो के भनिएको छ? ऐन बनाउन रोक लगाएको मानिने छैन। अर्थात् यहाँ कहाँनिर चाहिँ यहाँ एक्टिभ हुने स्थिति देखियो भने गाली बेइज्जती हो दर्शकवृन्द। अब यहाँनिर किनभने अरू त माथिको कुनै पनि कुरा लगाउन मिल्दैन त्यो घटनासँग, एउटा के मिल्न सक्छ भने गाली बेइज्जती चाहिँ यहाँनिर मिल्न सक्ने भयो। तर अब हामीले फेरि स्मरण गर्नुपर्छ है अलिकति यो गाली बेइज्जतीको कुरा गर्दै गर्दा अब अलिकति हामी के स्मरण गरौँ भन्दा जसरी अहिले युवाहरूमाथि जुन आरोप लगाइएको छ हामी स्मरण गरौँ, अर्को दलका नेतालाई अर्को दलका नेताले कुन तहसम्म गाली गलौज गरेका छन् तपाईँ हामीले हेरिरहेका छौँ। हिजो मात्र प्रतिनिधि सभामा, धेरै टाढाको कुरा नगरौँ, प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकारलाई के भन्नुभयो? संसदमा त्यो रेकर्डै छ, हेर्दा हुन्छ सबैले। केसम्म भन्नुभयो भने यो ओली नेतृत्वको सरकार माफियाले बनाएको सरकार, ओली भनेका अहिलेका वर्तमान प्रधानमन्त्री ओली भनेका तिनलाई संरक्षण गर्ने व्यक्ति हुन्।
भनेर उहाँले 4-5वटा कन्डिसनै कन्डिसन तयार गर्नुभयो, नराम्रै नराम्रा, र ती सबै गर्ने को भन्दा एउटै व्यक्ति यो मुलुकमा केपी शर्मा ओली भनेर यसरी किटान गर्नुभयो। अब हामी प्रश्न गर्न चाहन्छौँ के पुष्पकमल दाहाल प्रचण्डजीलाई अहिलेको वर्तमान सरकारले गाली बेइज्जती अन्तर्गत पक्राउ गर्न सक्छ, अनुसन्धान गर्न सक्छ? यहाँ कस्तो देखिन्छ भने एउटा दलका नेताले अर्को दलका नेतालाई यहाँ जे पनि आरोप लगाउँछ, जे पनि बोल्छ, अनि युवाहरूले त्यही सिक्छन् कि सिक्दैनन्? हो, एउटा धार्मिक कार्यक्रममा त्यस्तो गर्नु हुन्थ्यो हुँदैन थियो त्यो अर्को पार्ट हो, तर समग्रमा यो के हो भने यो आक्रोश हो, यो युवाहरूको आक्रोश हो, विशेष गरी दुईजना नेताप्रतिकै आक्रोश हो। किनभने त्योभन्दा अगाडिका मन्त्रीलाई पनि उनीहरूले विरोध गरेनन्, पछि आउने वक्तालाई पनि विरोध गरेनन्। अब यहाँ चित्त बुझाउन कतिसम्म भनेको सुनियो भने केही दलका नेताहरूले बालेन शाहले उचालेर पठाए अरे, कोही त्यसो भन्छन्, भीम रावलले उचालेर पठाए अरे, कोही त्यसो भन्छन्, दुर्गा प्रसाईले उचालेर पठाए अरे, कोही त्यसो भन्छन्। यो त चित्त बुझाउने मेलो हो। आज हामीले बुझ्नै पर्ने कुरा के हो भने हामी कुन लयमा कुन गतिमा गइरहेका छौँ, काम कसरी गरिरहेका छौँ। दलका नेताहरूले एउटाले अर्कोलाई जे बोले पनि केही नहुने। अब उसो भए त यस्तो यस्तो कुरामा गाली बेइज्जती हुने हो भने त हिजो पनि आर्यघाटले के भन्छ, त्यस बेलाका तत्कालीन राजा र युवराजलाई ले भन्छ, यस्ता यस्ता नारा त लगाएकै हो। त्यही नारा लगाउनेहरू नै आज शासन सत्तामा पनि हुनुहुन्छ कतिपय अवस्थामा। राजनीतिक वितृष्णा हो यो, यसलाई बुझ्नु होला। त दर्शकवृन्द, सायद त्यसैले होला हिजो स्वतन्त्र माननीय सांसद डाक्टर अमरेश कुमार सिंहले प्रतिनिधि सभामा यो कुरालाई सम्झाउँदै, टुँडीखेल घटनालाई सम्झाउँदै अब सच्चिने कि सकिने, अर्थात् अब नेताहरूले सच्चिनै पर्छ, यसलाई अन्यथा लिन मिल्दैन भनेर अमरेश कुमार सिंहले हिजो प्रतिनिधि सभामा बोलेका छन्। त दर्शकवृन्द, हामी यो प्रसङ्ग जोड्नेछौँ। हामी एकैछिन अमरेश कुमार सिंहको यो भनाइ सुनौँ, त्यस पश्चात हामी फेरि अहिलेको कानुनी प्रसङ्गलाई जोड्नेछौँ। एकैछिन यो सुनौँ।
हिजो जुन टुँडीखेलमा घटना भएछ या पाटनको कृष्ण मन्दिरमा घटना भएछ, संसदको म ध्यान आकृष्ट गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवेकनिङ वेल हो। जसरी हामी यहाँ घन्टी बजाएर हलमा जाऊ, संसदमा बोल या संसदको प्रक्रियामा भाग लिऊ, त्यस्तै हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिनेछ? भएन भने म एउटा भयावह स्थितिको देखिरहेको छु। राजनीति गर्ने मान्छे, राजनीति शास्त्र पढ्ने मान्छे त्यो मान्छे हुन्छ जो 2 वर्ष 4 वर्षपछि के हुनेवाला छ त्यसको फोर्सी गर्छ। आज सत्तामा हुनुहुन्छ, अर्थ गणित, अङ्क गणित त शेख हसिनासँग पनि त्यो 2/3 थियो, त्यो पनि 7 महिनाको थियो। हामीसँग त 2 वर्ष पुरानो म्यान्डेट छ। हामी लिगलिटीको कुरा मात्र गर्छौँ, लेजिटिमेसीको कुरा गर्दैन। एउटै युनिभर्सिटी हामी बन्द गरिराखेका हुन्छौँ, तर त्यहाँ एमाले काङ्ग्रेसकै सरकार छ, एमाले काङ्ग्रेसको बार बार बाटो बन्द हुन्छ, तालाबन्दी हुन्छ, टिचर पिटिन्छ। यहाँ हामी दलीय तन्त्रको राजदूत नियुक्ति गर्दाखेरि संविधानको ठाडो उल्लङ्घन गर्छौँ, त्यहाँ समावेशी हुँदैन। जो राजदूतको लागि सामान्य आफै परराष्ट्र मन्त्रालयले एउटा निर्देशिका छ त्यो पालन गर्दैन, त्यसलाई राजदूतको आफ्नो भरमा नियुक्ति गरिन्छ। आफ्नो आसेपासेलाई जुन सरकारले समानुपातिक प्रक्रियालाई बदनाम गरिएको छ, यो लोकतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्र कहीँ जाँदैन। तर म एउटा के भन्छु, यो हावाहुरी हुन्डरीमा नेताजीहरू जानुहुन्छ, दलहरू जान सक्छ। यो दलहरूको लागि, यसको लागि म सभामुखसँग माग गर्न चाहन्छु, म नै यसको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँछु। यसमा दिनभर छलफल होस् कि कहाँ हामी चुक्यौँ, के हामी कमी कमजोरी गरौँ, कहाँ आफ्नो मान्छेलाई 20 जना बिचौलिया बनाए र हामी देशको शासन जिम्मा उसलाई दिएका छौँ, कहाँ चाहिँ हामी भ्रष्टाचारको चाङलाई कहिले पनि माथि पुग्न दिन्न, कहिले पनि शिक्षा र स्वास्थ्यलाई अगाडि बढ्न दिन्न। यो विगत 10-15 वर्षमा भएकै हो। दुनियाँको शिक्षा स्तरमा नेपालको गुणस्तर सबभन्दा खराब गुणवत्ता गुणस्तरको शिक्षा हो नेपालमा। नेपालमा सबभन्दा बढी अनस्किल्ड म्यान पावर जाने देशको रूपमा चिनिन्छ। भारतको पनि एउटा राज्य छ बिहार, जहाँ अनस्किल्ड लेबर बढी जान्छ। के हामी बिहारको अरूको रूप एक्सर्साइज गर्न चाहेको हो? यो सबै यो राजनीतिक वितृष्णा कुण्ठाको कारण हामी जसलाई राजनीतिक उपदेश सिकाउन चाहन्छु त्यो युवाहरू अहिले ऊ राजनीतिक देखा छैन, उसलाई 46 साल थाहा छैन, उसलाई 46 सालभन्दा पहिला को जेल गयो थाहा।
बिना हात हतियार आफ्ना कुरा, बिना मुठभेडको अवस्थामा आफ्ना कुरा राख्ने अधिकार यही संविधानले दिएको छ। अब उसो भए राजनीतिक दलका नेता र कार्यकर्ताहरूले सडकमा आएर उफ्रिएर जे जे गरे पनि छुट हुने। त्यसो भए त अब पुत्ला जलाउनेहरूलाई पनि कारवाही गर्नु पर्यो, त्यो पनि एउटा गाली बेइज्जती नै होला। अब नेताहरूको पुत्ला जलाउन पनि नपाइने भयो, उनीहरूको विरुद्धमा नारा जुलुसै गर्न नपाइने भयो। भनेपछि कि राजनीतिक दलका कार्यकर्ता र नेतालाई जे जे गर्न पनि छुट छ, तिमी एउटा स्वतन्त्र नागरिक हौ, तिमीलाई केही पनि गर्न हामीले छुट दिएका छैनौँ। दलका नेता र कार्यकर्ताको लागि यो खालको कानुन बनायौँ हामीले, तिमीहरूको लागि होइन, तिमीहरू निरीह हौ। हामीले जस्तो सुकै शासन गरौँ, जे गरौँ, जसो गरौँ, तिमीहरूले अब हाम्रो विरुद्धमा नारा जुलुस गर्न पाउँदैनौ भनेर अहिले ओली नेतृत्वको सरकारले त्यो कानुन बनाउनु पर्यो। हामी आग्रह गर्छौँ त्यो ऐन बनाउनु पर्यो, अनि कराबज्याब गर्न पनि सजिलो हुन्छ। किनभने भ्रष्टाचारी जोगाउन त तपाईँहरू कानुन बनाउन लागि नै पर्नु भएको छ। भ्रष्टाचार सम्बन्धी कानुनमा हदम्याद ल्याउँदै लाग्नु भएको छ। हिजो प्रचण्डजीले नै भने जस्तो, अब उहाँको कुरा कति सत्य हो तपाईँहरू आफै जान्नुहोस्। माफियाहरू तपाईँहरूलाई मनपर्छ, भ्रष्टाचारी तपाईँहरूलाई मनपर्छ, जोगाउने कानुन ल्याउनुहुन्छ। आज जनताले सारा विरोध गरिरहेका छन्। अब भोलि यही भ्रष्टाचारको विषयमा पनि ठुलो यहाँ सङ्घर्ष हुन सक्छ। अनि के गर्ने, सबैलाई अब कठघरामा लाने, यही हो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यही हो। तपाईँहरूको मात्रै यो सिस्टम ल्याउनको लागि तपाईँहरूको मात्रै योगदान छ, तपाईँहरूको मात्रै पसिना गएको छ, तपाईँहरू मात्र सडकमा निस्किनु भएको हो। हामी दावाका साथ भन्छौँ, विभिन्न पेसागत सङ्घ सङ्गठनहरूले तपाईँहरूलाई साथ नदिएको भए यो सम्भवै थिएन। त्यसमा पत्रकारहरू पनि पर्छन्, मिडिया पनि पर्छ, हाम्रो पनि योगदान छ, आम नेपाली जनताको योगदान छ। यसरी अवमूल्यन गर्न पाइन्छ? कानुनै खोज्ने हो भने त, कानुन मुद्दै लगाउने हो भने त यो कानुन त कतिपय ठाउँमा डबल मिनिङ छ। हामी अहिले नै देखाइदिन सक्छौँ, जसलाई जे लगाए पनि हुन्छ कानुनै लगाउने हो भने। त्यसैले गर्दाखेरि हामी के आग्रह गर्छौँ, यो अहम छोडिदिनुहोस्, नसहिने काम नगर्नुहोस् न। जनताहरू एकातिर बोल्ने, तपाईँहरू भोट माग्न जाँदा घोषणापत्रमा एउटा कुरा लिएर जाने, यो गर्छौँ त्यो गर्छौँ, विकास गर्छौँ, समृद्धि गर्छौँ, यता गर्छौँ उता गर्छौँ भनेर लाने, अनि भोट जितेर आएपछि अनि भ्रष्टाचारको लागि हदम्याद राख्नलाई हिँड्ने, अनि हामीले मत पाएका छौँ भन्ने, यसरी दिग्भ्रमित गर्न पाइन्छ भनेको। त्यसैले गर्दा यो नारा जुलुसलाई कम गर्ने भनेको नै जनताको आवाज सुन्नु पर्यो। जनताले के आज भनिरहेका छन्, के भ्रष्टाचारमा 5 वर्ष हदम्याद मानेका छन् त जनताहरूले? अब भोलि यसमा पनि तपाईँहरूको विरोध हुन्छ, जनताले गर्छन्, पक्का छ। हामी मिडियाले पनि यसमा खबरदारी गरि नै रहेका छौँ। त्यसैले गर्दा हामी यही आग्रह गर्छौँ, आक्रोशमा घमण्डले र आक्रोशले मान्छेलाई विनाशमा लान्छ। किन देशमा अनावश्यक झन्झट, अनावश्यक किचलो हामी किन निम्त्याउने? त्यसैले गर्दा हामी आग्रह गर्छौँ, शान्तिको पक्षमा जाउँ, बातलाई बतङ्गड नबनाऊ। जति गिजलो उति समस्या छ, यसले अन्ततगत्व देशलाई नै घाटा हुनेछ, जनतालाई नै घाटा हुनेछ र नेताहरूलाई पनि घाटा हुनेछ। यो भ्रममा नबस्नु होला। त्यसैले यो सबैलाई अप्ठ्यारो पर्ने काम नगरौँ, बेलैमा यसलाई सच्याउँ भन्दै देश र जनतालाई शिरमा राखेर इमान्दारिताका साथ राम्रो नियतमा काम गरौँ भन्ने आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।